अन्टुकको तर्फबाट र आइटिसी न्याकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। समयले अलि हामीलाई छिटो भनिसक्यो, किनकि हामी 20 मिनट निर्धारित समयभन्दा हामी अगाडि गइसकेका छौँ। त्यस कारणले धेरै विषयवस्तु आइसकेका पनि छन्। त्यस कारणले मैले धेरै विषयवस्तु राख्दिनँ। तपाईँहरू दिनभरि यहाँ कार्यपत्र प्रस्तुत हुन्छ, त्यसमा छलफल गर्नुहुनेछ। अहिले प्यानल डिस्कसन भन्ने पनि छ। र अहिले यो टुगेपको कुरा आयो, यो ठिकै हो। हामी दुईटा विश्वविद्यालयमा पढेर कतिपय सभामा विद्यावारिधि गरेका विद्यार्थीहरू यो हलभित्र छौँ। एउटा हामी नेपालको ट्रेड युनियन आन्दोलनलाई शान्तिपूर्ण तरिकाले, नेपालको महिला मुक्ति आन्दोलनलाई शान्तिपूर्ण तरिकाले ऐन कानुन टुगेप हुँदै आयो। अर्को यो श्रम ऐन मजदुरको पक्षमा छैन। नेपालको संविधान नेपाली महिलाहरू मैत्री बनेन, त्यसकारणले यो संविधान र श्रम ऐन फेर्न पर्छ भनेर अर्को विश्वविद्यालय जनयुद्धको लाइन समात्यो। अन्टुकका अधिकांश महिला नेतृहरू बन्दुक बोकेर व्यवस्था बदल्नको निम्ति जनमुक्ति सेनामा लामबद्ध हुनुभयो र त्यो जनमुक्ति सेना जो जनमुक्ति सेनाको झन्डै 41% महिला नेतृत्वले चाहिँ त्यो ओगट्यो। त्यसले गर्दाखेरि बाध्य भएर नेपाली सेनामा पनि महिला भर्ती गर्ने एउटा स्थिति सिर्जना गर्यो। त्यो जनयुद्ध अगाडि बढ्दै जाँदाखेरि यतापट्टि टुगेप थिँदै थियो, उतापट्टि जनमुक्ति सेना थियो र त्यो जनमुक्ति सेना र टुगेपको कहाँनिर आएर चाहिँ मिलन बिन्दु सुरु भयो भन्दाखेरि त्यतिखेरको शाही सरकारले जब पार्टीहरूलाई बन्देज गरायो, नजरबन्दमा राख्ने स्थिति बनिसकेपछि 12 बुँदे समझदारी भयो र यतापट्टिका टुगेपको विश्वविद्यालयमा पढिरहने विद्यार्थी र जनयुद्धमा पढिरहने विद्यार्थीको बिचमा जो 12 बुँदे सहमति भइसकेपछि यो व्यवस्थालाई फाल्ने भन्ने भइसकेपछि त्यसपछि नेपालमा आन्दोलन अगाडि बढ्दै गयो। र अहिले हिजोको 30 वर्ष अगाडिको व्यवस्थालाई अथवा 25 वर्षको व्यवस्थालाई हामीले एकापट्टि राखौँ, यो 25-30 वर्षको व्यवस्थालाई यतापट्टि राखौँ। हिजोको सदनमा महिलाहरूको उपस्थिति, ट्रेड युनियनमै महिलाहरूको उपस्थिति, सरकारमा महिलाहरूको उपस्थिति र आजको गणतन्त्र पछिको हैन जो राजतन्त्रको अन्त्य पछाडि गणतन्त्रको एउटा स्थितिलाई हामीले हेर्न सक्छौँ। यो देशमा बिरलै महिलाहरू सांसद हुन्थे। सांसद हुनको निम्ति कुनै नेताको श्रीमती, कुनै नेताको बुहारी, कुनै नेताको छोरी हुनु पर्थ्यो। आज यस्तो दिन पनि आयो कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, राष्ट्रपति, देशको सबभन्दा प्रमुख राष्ट्रपति हैन, संसदको सबभन्दा प्रमुख सभामुख, न्यायालयको सबभन्दा प्रमुख हैन प्रधान न्यायाधीश एकैचोटि विद्यादेवी भण्डारी, ओमसरी घर्ती, सुशीला कार्की, यो देशको महिलाहरूले चाहिँ राज्यको बागडोर सम्हाल्ने एउटा स्थिति पुग्यो। त्यो दुईटा विश्वविद्यालय एक ठाउँमा आइरहँदाखेरि टुगेप र जनमुक्ति सेना जो चाहिँ हाम्रो ट्रेड युनियनका महिला कमान्डरहरू जनमुक्ति सेना, यतापट्टिको चाहिँ अब तपाईँहरू छँदैछ, त्यो दुईटा विश्वविद्यालय मिल्दाखेरि आज तपाईँहरू झन्डै नेपालको हैन 6700 भन्दा बढी वार्ड छ, 753 स्थानीय तह छ, 14,000 भन्दा बढी निर्वाचित महिलाहरू हुने एउटा स्थिति बन्यो नि। सदनमा 33% सांसद महिला हुने स्थिति बन्यो नि। त्यस कारणले आजको संविधान, आजको परिवर्तन, जनयुद्धले हिजोको महिला छापामारहरूले लडेर जुन किसिमको एउटा यो देशमा परिवर्तन हुने एउटा स्थिति बन्यो, त्यो स्थितिले आज हामीलाई सहज बनेको छ। होला एकैचोटि नेतृत्वमा पुग्दाखेरि अलिकति असहज होला, त्यो सभामुख उनलाई नै असहज भएको थियो होला। फर्स्टमा जाँदाखेरि हैन पुरुष प्रधान देश, पितृसत्ताले जगेडेको हाम्रो समाज, त्यहाँ विद्यादेवी भण्डारीलाई नै अप्ठ्यारै भएको थियो होला, त्यहाँ सुशीला कार्कीलाई नै अप्ठ्यारै भएको थियो होला। तर अवसर पाउँदाखेरि महिलाहरूले गर्न सक्छन् भन्ने हिजो जनमुक्ति सेनाले होइन ब्याटलमा परिणत गरेका थिए। पछिल्लो चरणमा आइसकेपछि चाहिँ जो मैले अघि भने, चाहे सभामुख, चाहे राष्ट्रपति, चाहे होइन प्रधान न्यायाधीश, यसमा पनि साबित गरेका छन्। र मैले यो कहाँनिर जोड्न खोजेको भन्दाखेरि हामी दुईटा विश्वविद्यालयका विद्यार्थीहरू हौँ र आज टुगेपको कुराकानी गरिरहँदाखेरि अन्टुकको महिला नेतृत्वहरूले जनमुक्ति सेनामा लडेर यो व्यवस्थालाई बदल्ने योगदान गरेको कुरालाई पनि हामी कोही कसैले अलिकति पनि तलमाथि चाहिँ यसलाई लिनुहुन्न। यो हामी तिनवटा सँगसँगै छौँ, फरक मोर्चामा छौँ, फरक विश्वविद्यालयमा हामीले पढ्यौँ, तर विद्यावारिधि हामीले नेपालको ट्रेड युनियन आन्दोलनको सवालमा, परिवर्तनको सवालमा हामीले गऱ्यौँ भन्ने कुरालाई हामीले त्यो ढङ्गले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र आज हामी चाहिँ यो यहाँ छलफल बहस गरिरहँदाखेरि हामी कोही सांसद भएको छौँ, कोही मन्त्री भएको छौँ, कोही उपसभामुख भएको छौँ, सबै ट्रेड युनियनबाट जानेहरू चाहिँ हामी नेतृत्व छौँ। तर अहिले नेपालको ट्रेड युनियन आन्दोलनलाई मैले अलिकति निहाल्दाखेरि आज सुखद पक्ष मैले देखाएको छैन। हुन त यो हाम्रो ट्रेड युनियन काङ्ग्रेसको वरिष्ठले भन्नुहुन्छ, कहिलेकाहीँ अहिले बिहान पनि भनिहाल्नुभयो, कुरा चाहिँ तपाईँले गर्नुहुन्छ तर कुरा अनुसारको काम भएको छैन भनेर भन्नुहुन्छ, त्यो कुरा सत्य हो। सांसद छौँ हामी, हामी पार्टीमा धेरै थोरै पहुँच राख्छौँ, तर अहिले नेपालको ट्रेड युनियन आन्दोलन हामीले हिजो दुःख गर्नुभयो, यहाँ लक्ष्मण दाई हुनुहुन्छ, म शालिग दाईलाई सम्झिन चाहन्छु, विष्णु रिमाल दाईलाई सम्झिन चाहन्छु, होइन जेटियुसिसी बनाउनु भयो, आइटिसी न्याक बनाउनु भयो, निकै कोसिस गर्नुभयो। चाहिँ हामीले संविधान बनायौँ, हामीले चाहिँ थुप्रै परिवर्तनको कुराकानी गऱ्यौँ, हामीले त्यो पनि हासिल गऱ्यौँ, श्रम ऐन बनायौँ। तर आज हामीले त्यो श्रम ऐन कस्तो बनायौँ? आज हाम्रो राजनीतिक पार्टीका नेता, म चाहिँ केपी ओलीको मात्रै कुराकानी गर्दिनँ, शेरबहादुरको मात्रै कुराकानी गर्दिनँ, प्रचण्डको पनि म कुराकानी गर्छु। 20को 19 होला, तर त्यति धेरै फरक छैन। हामीले यो पछिल्लो चरणमा चाहिँ टेलिकमको आन्दोलनलाई म लिन चाहन्छु। हिजो शाही सत्ताको बेलामा पनि त्यति धेरै बर्बर दमन गरेको थिएन। अहिलेको पुलिस प्रशासनले, अहिलेको सरकारले चौकीभित्र दिनदहाडै महिलाहरूलाई लिएर गएर छातीमा बुट बजारे। हामी ट्रेड युनियनको कुराकानी गरिरहँदाखेरि 18 वर्ष, 21 वर्ष, 22 वर्ष जागिर खाएको त्यो टेलिकमको साथीहरूको जागिर जाँदाखेरि ट्रेड युनियनकै साथीहरू त्यो महिला श्रमिकहरूलाई जागिरमा राख्नुहुन्न भनेर विरोध गर्न आउनुभयो। यो कस्तो स्थितिमा हामी चाहिँ छौँ, हाम्रो देश कस्तो स्थितिमा छ, हाम्रो राजनीतिक दलका पार्टीका नेताहरू कस्तो स्थितिमा छौँ, कतिजना महिला नेतृत्वले त्यो बारेमा बोल्नुभयो? समाचारहरूमा आएको छैन, अनलाइन खबरले भनेको छैन कि रातो पार्टीले भनेको छैन कि सेतो पार्टीले भनेको छैन कि होइन, सबै पत्रिकाहरूले चाहिँ के अरे चाहिँ त्यो लेखा छ। त्यहाँ गएछ, लड्या छ, महिनौ दिन त्यो चिसो सेरीमा बसेको छ होइन। एनजिओ आइएनजिओको मान्छेहरू त्यहाँ चाहिँ गएर चाहिँ होइन एकबद्धता जनाउनु पुगेका छन्, हामी बोल्छौँ भनेको छ। तर हामीले इतिहासको कुराकानी गरिरहँदा यो वर्तमानमा हामी किन बिर्सिन्छौँ? त्यो अन्टुकको आन्दोलन थिएन, त्यो एनटिसीको पनि थियो, त्यो अन्टुकको पनि थियो, त्यो जिफनको आन्दोलन पनि थियो। हलै जेटियुसिसीले हामीले अलिअलि चाहिँ कोसिस गऱ्यौँ। तर मैले यो भनिरहँदाखेरि चाहिँ के हो त भन्दाखेरि मलाई लाग्ने कुरा चाहिँ के हो भने आज अन्टुक, जिफन र एनटियुसी छैन। अन्टुकलाई खाने बाघले जिफनलाई नै खान्छ, जिफनलाई खाने बाघले होइन त्यो एनटियुसीलाई नै खान्छ। हिजो मलाई अलिकति सम्झना छ, यो श्रम ऐन आइरहँदाखेरि यो संसारको यो अहिलेको दशकको उत्कृष्ट श्रम ऐन भनेर पढाइयो। त्यतिखेर फर्स्टमा अन्टुकको तर्फबाट मैले विरोध गरेँ, तर थुप्रै त्यो प्रहार सहन पर्यो। त्यो विरोध गरिरहँदाखेरि दफा 58 आउटसोर्सको बारेमा विरोध गरिरहँदाखेरि थुप्रै विषयवस्तु सहन पर्यो। तर आज हेर्नुहोस् त नेपालको ट्रेड युनियन आन्दोलन कहाँ पुग्यो? अस्तिको हायत होटेलको आन्दोलनलाई लिन सक्छौँ नि।
तपाईँ टेलिकमको आन्दोलनलाई हामीले लिन सक्छौँ, थुप्रै त्यस्ता आन्दोलन छ। अब त नेपालमा ट्रेड युनियन रहँदै रहँदैन। अब ट्रेड युनियन कस्तो रहन्छ त भन्दा जस्तै सोलिडारिटीले हामीलाई यहाँ छलफल गर्यो, हामी तिनवटा सङ्गठन छौँ होइन, सोलिडारिटीले आन्दोलन गर भन्दैन, आन्दोलनमा नेतृत्व सोलिडारिटीले गर्न सक्दैन होइन। यस्तै यस्तै होइन, यस्तै यस्तै ठाउँमा अलिअलि हामी रह्यौँ भने त प्रतिष्ठानमा अब ट्रेड युनियन रहँदैन। त्यस कारणले मैले आजको दिनमा तपाईँहरूसँग गर्ने अनुरोध के हो भने, अब यदि हामीले नेपालको ट्रेड युनियन आन्दोलनलाई सशक्त बनाउने हो भने हामी तिनवटा मिलिरहने, हामी यसरी नै गरिरहने हो भने त यो ठिकै छ, तर साँच्चीकै प्रतिष्ठान जोगाउने, श्रमिकको अधिकार सुनिश्चित गर्ने हो भने मैले गर्ने कुरा चाहिँ अहिले हेर्नुहोस् त, तपाईँले डेटा अहिले मैले यहाँ थोरै तपाईँले प्रस्तुत गर्ने चाहिँ होइन, यो पेपर पनि मैले हेरेँ, झन्डै 2/3 असङ्गठित क्षेत्रमा चाहिँ के अरे चाहिँ महिला श्रमिकहरू हुनुहुन्छ। आज चप्पल कारखानामा जाने हो भने 1500 श्रमिक मध्येमा 300-400 भन्दा पुरुष छैन, सबै महिलाहरू छन्। तपाईँ अरू आउटसोर्समा तपाईँ जाने हो भने सरसफाइमा अधिकांश महिला साथीहरू हुनुहुन्छ। तपाईँ अस्ति नेपाल सरकारको त्यो कम्पनी, त्यो टेलिकम, त्यसले महिला श्रमिकहरू चाहिँ काममा राख्न नपाउने भनेर टेन्डर निकाल्छ। अहिले हामीले चाहिँ होइन समान कामको समान ज्याला, होइन काममा चाहिँ ज्यालामा विभेद गर्न नपाउने भनेको छ। श्रम ऐनमा महिला श्रमिकलाई काममा राख्न नपाउने भन्ने छ, तर त्यस्तो निकाल्छ। 50 वर्षभन्दा माथिकोलाई नराख्ने भन्छ, श्रम ऐन 58 वर्ष भन्छ। र मैले यो भनेको कुरा के हो भने अहिले तपाईँहरूको प्यानल डिस्कसन इतिहास मैले भने छलफल गर्नुहोस्, तपाईँले अहिले प्यानल डिस्कसनमा टुबेको गर्नुहोस् होइन, महिला अन्टुको महिला छापामारहरूको जनमुक्ति सेनाको बारेमा छलफल गर्नुहोस्, बहस गर्नुहोस्, अनुभव साटासाट गर्नुहोस्, के के गर्नुपर्छ गर्नुहोस्। तर अब केन्द्रित कहाँनिर हुनुपर्छ भने अहिलेको जो सरकार जुनसुकै पार्टीको होस्, अहिलेको ब्युरोक्रेसी टेलिकमको महिलाको जागिर गएको त्यहाँको ट्रेड युनियनको कारणले हो। मैले यहाँ योगेन्द्रजीलाई भनेको छु, त्यसमा पनि विशेष त एनटियुसीको त्यहाँको कर्मचारी युनियनको कारण। यो बहस त यसरी गर्नु पर्यो। अब सिधा सिधा आँखा जुधाएर यो बहसले मात्रै हामी निष्कर्षमा जान्छ। त्यस कारण के हो भने एउटा युनियनमा बसेका छ, त्यही युनियन त्यहाँको युनियनको चाहिँ एउटा सामान्य भइभूषेर चाहिँ रोजगारी चलाउने महिलाहरूमाथि चाहिँ आफ्नो अधिकारको होइन लाटा बसाउँछ भने कस्तो ट्रेड युनियन हामी बनाउँछौँ, कतातिर हामी जाँदैछौँ। त्यस कारण के हो भने बहस त यस्तो विषयमा हुनुपर्छ। अब टुगेको इतिहास त छ, त्यो इतिहासमा यो कुरो पनि मिसाउनु पर्यो। जनमुक्ति सेनाको अन्टुको महिला होइन कमरेडहरूको इतिहास छ, त्यो इतिहास यहाँ पनि मिसाउनु पर्यो। र आउटसोर्सको बारेमा अहिले जो स्थिति बनिरहेको छ, जुन कहीँ पनि युनियनमा नबस्ने स्थिति, अस्ति मैले अहिले भने हायतमा 5 वर्ष सामूहिक सौदाबाजी नगर्ने, नत्र सबै मजदुरको जागिर जाने स्थिति बन्यो, त्यो सहमति गरेर जागिर जोगायो। अनि मैले यति कुरा तपाईँहरूको बिचमा राखेँ, बहस यो ढङ्गबाट अगाडि बढोस्। र अब अहिले मैले भने हामीले यो श्रम ऐनको विषय, खरिद ऐनको विषय पनि यो महिला कमिटीको आज तपाईँहरूको चाहिँ के अरे यो छलफलमा होइन यो विषयमा चाहिँ बहस गर्नुहोस्। अब नेतृत्व विकासको सवालमा धेरै समस्या छैन है, मलाई लाग्दैन। अहिले अन्टुको हेर्ने हो भने आधा आधी जस्तो पेसागत सङ्गठनमा महिला चाहिँ 6-7 जना पेसागत सङ्गठनको अध्यक्ष हुनुहुन्छ होइन, दुई दुईजना पदाधिकारीमा महिला उपाध्यक्ष हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ। नेतृत्व विकासमा त्यति समस्या छैन। अहिले चाहिँ सबैको केन्द्र कहाँनिर हो त अबको ट्रेड युनियन आन्दोलनलाई कसरी बढाउने, कार्यक्षेत्रमा भएका श्रमिकहरूको अधिकार कसरी सुरक्षित गर्ने, त्यसमा पनि महिला श्रमिकहरूको विषयमा त तपाईँहरूले बहस छलफल गर्नु नै हुनेछ। र अब बाँकी यो उद्घाटन सत्र चाहिँ मैले यहीँ समापन गर्छु। र अगाडिको भविष्य के हो, वर्तमानमा हामी के गर्छौँ, भविष्यमा हामी के गर्ने योजना बनाउँछौँ, त्यो विषयमा पनि छलफल होस्। यो उद्घाटन सत्र यहीँ समाप्त। धन्यवाद।
त्यसरी दुईटा आन्दोलन त सुरु भएको, पूर्वमा एक भएर सुरु भएको र बिचमा विभाजित भएको यो आन्दोलनलाई मलाई लाग्छ टुगेभले नै 2057 सालमा फेरि एक ठाउँमा ल्यायो भन्ने मलाई लाग्छ।
यो टुकगेपको जुन अभियान, जुन किसिमको ट्रेड युनियन फर हामीले खास गरिकन यो जेन्डर इक्वालिटी एन्ड प्रमोसनको लागि भनेर हामीले जुन टुकगेपको जुन निर्धारण गऱ्यौँ, यसले फेरि एक ठाउँमा लिएर आयो। त्यही बेसमा हामीले जोइन्ट बोर्ड बनायौँ, हामीले आइटियुसी न्याक बनायौँ र अहिले जेटियुसीसीसम्मको हामी संयुक्त ट्रेड युनियनको एउटा यात्रा गरिरहेका छौँ विविधताको एकतासहित। त्यसको कुरा गर्दै गर्दा अब अहिले हामी 50-50 भनेर गइरहेका छौँ। अब हाम्रो लक्ष्य 33% होइन, 50-50मा हामी जाँदैछौँ। त्यो गर्न हामी सफल भएका छौँ। त्यति मात्र होइन, हामीले के अरे विभिन्न खालका चाहिँ यस बिचमा हामीले नियमावलीहरू, कानुनहरू, श्रम ऐनलाई हामीले परिमार्जन गऱ्यौँ, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनहरू लिएर आयौँ। हामीले अहिले।
हिजो हामीलाई टुकगेप बनाउन सहयोग गर्ने डेनमार्कको अहिले डिटिटिए भएको छ। आज अमेरिकाको सबैभन्दा ठुलो ट्रेड युनियन तपाईँ हामीलाई सहयोग गर्न आउनुभएको छ। म यसका निमित्त उच्च सम्मानका साथ हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूको एक एक पाई पनि खर्च भएका पाईलाई पनि हाम्रो आन्दोलनले सम्बोधन गर्ने गरी हामीले अगाडि बढ्न सकोस्, तपाईँहरू अगाडि बढ्न सकोस्, यही शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
लैङ्गिक पर्सपेक्टिभ सहितको चाहिँ नि लिडरसिप दिन आवश्यक छ भन्ने खालको कुरा चाहिँ हो। तर यो लैङ्गिक पर्सपेक्टिभ सहितको लिडरसिप महिलाले मात्रै गरेर हुँदैन भन्ने खालको कुरा म सुरुमा हामीले गठन गर्दाखेरिमा महासचिवको हिसाबले जिफनको विष्णु रिमाल हुनुहुन्थ्यो भने पछिल्लो चरणमा उमेश उपाध्याय हुनुहुन्थ्यो। त्यसै गरी एनटियुसीको सुरुमा पुष्कर आचार्य हुनुहुन्थ्यो र पछाडि अच्युत पाण्डे हुनुहुन्थ्यो र यता डिकनको तर्फबाट चाहिँ खिलाजी त्यो अवधिभरि नै महासचिवको हिसाबले चाहिँ प्रतिनिधित्व गर्नुभयो। त्यसले गर्दाखेरि पुरुष लिडरसिपको हिसाबले महासचिवको पदको हिसाबले उहाँहरू रहनु भएको थियो भने महिलाहरूको सन्दर्भमा सुरुमा जिफनबाट बिनाजी र म थिएँ, पछाडि मलाई पेम्बाजीले रिप्लेस गर्नुभयो, हामी महिलाको हिसाबले तिनजना रह्यौँ भने एनटियुसीको तर्फबाट सुरुमा सुधाजी हुनुभयो, त्यसपछि।
कारणबाट नै ट्रेड युनियनप्रति नफरत भएको हो कि त यसरी राजनीतिक पार्टीको नेताहरूलाई यो कुरा हामीले एकपल्ट भित्र बसेर, कोठाभित्र बसेर, बाहिर होइन, कोठाभित्र बसेर छलफल गर्ने हो कि यो खालको बात छलफल हामीले सुरुवात गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने सबै नेताहरू त यसरी विरोध।
प्रवर्धन कमिटी टुकगेपले हामीले जुन उद्देश्यका साथ हामीले यो कमिटी आयो, यो आइ नै सकेको छ। यसले समग्र ट्रेड युनियन आन्दोलनमै धेरै ठुलो प्रभाव पारेको छ। जस्तो कि पहिला श्रम सल्लाहकार समितिमा टुकगेप हुनुभन्दा पहिला श्रम सल्लाहकार समितिमा पुरुषहरू मात्रै, एउटै ट्रेड युनियनबाट टुकगेपको चाहिँ अध्यक्ष अथवा संयोजक हुन्छ, त्यो चाहिँ सल्लाहकार को बैठक हुँदा चाहिँ महिलाको सहभागिता गराउने अथवा हुने व्यवस्था भयो। यो ट्रेड युनियन आन्दोलनकै एउटा ठुलो उपलब्धि हो भन्ने लाग्छ। श्रम सल्लाहकार समितिमा पनि बारम्बार भएको छ। अब महिला धेरै भएको ठाउँमा त महिला नेता हुनु स्वाभाविक नै हो। त्यस कारणले गर्दा अहिले जति पनि यसरी चाहिँ महिला नेतृत्व विकास हुनु, महिलाहरूलाई चाहिँ महिलाहरू सचेत हुनु, यो सबै भनेको टुकगेपको पनि काहीँ न काहीँ यसले चाहिँ भूमिका छ भन्ने मलाई लाग्छ। सुरुदेखि यो चाहिँ यो जेटिसिसीमा हस्तान्तरण गर्ने बेलासम्मको एउटा चाहिँ डकुमेन्ट्री तयार गरौँ, त्यो डकुमेन्ट्री भयो भने चाहिँ सबै हाम्रो इतिहास, हाम्रो डकुमेन्टेसन पनि हुन्छ भन्ने कुरा हामीले गर्दा गर्दै त्यो कुरा आइएलओले पनि सपोर्ट गर्छु भनेको थियो, तर हामी सल्लाह गर्दा गर्दै सात गाउँको त्यो डुबायो भने जस्तै त्यो एउटा मलाई अहिले पनि खड्किन्छ। म एज ए म चाहिँ अध्यक्ष, म अघि लुनाजीले भन्नुभयो, म सुरुदेखि नै जिफनको तर्फबाट म अध्यक्षमा रहेँ। हाम्रो पेम्बाजी।
कसरी जाने त भन्दा ट्रेड युनियन के हो भन्ने कुराको शिक्षा दिनुपर्छ। कसरी गर्ने, श्रमिकहरूको मुद्दाहरू के के हुन् हैन, र तिमीहरूलाई के को गर्दैछौ हैन, यसले चाहिँ तिमीहरूलाई कस्तो चाहिँ सहुलियत दिन्छ, तिमीहरूलाई के के बेनिफिटहरू हुन्छ भन्ने कुरा चाहिँ सिम्पल लेभलमा चाहिँ हामी चाहिँ फिल्डमा चाहिँ गएको अवस्था हो है। त्यसपछि